यो जति अहिले कुरा गर्नुभयो अध्यक्षज्यूहरूले गरेका कुराहरूमा सबै मेरो पनि समर्थन छ। म यति मात्रै के भन्न चाहन्छु भनेपछि जस्तै नगरपालिकाले जुन नीति बनाउन लाग्नु भएको छ, यो नीतिभित्रमा हाम्रो नगरपालिकाभित्र कति सामुदायिक वनहरू छन् र तिनी सामुदायिक वनहरूमा खोला नाला कहाँ कहाँ छन् र तिनी खोला नालाहरूबाट कतिसम्म ढुङ्गा गिटी बालुवा उठाउन पाउने, कति नपाउने। अब खोला खप्सा भनेपछि जस्तै नगरपालिकाको नाममा धेरै मान्छेहरू, धेरै ट्र्याक्टर व्यवसायहरू, आज ट्र्याक्टर व्यवसायहरूलाई पनि यहाँ बोलाएर उहाँहरूलाई पनि यो जानकारी दिएको भए अलि सजिलो हुन्थ्यो। सामुदायिक वनहरूलाई पनि समस्या छ, हेर्नुहोस्, चुनौती छ। अब जस्तै अध्यक्षज्यूहरूले भन्नुभयो, अब धेरै किसिमको विवाद मात्रै सामुदायिक वनको समूहलाई आउने, तर गर्दाखेरिमा उपभोक्ता, व्यवसायी सम्पूर्ण चाहिँ नीति नियमहरू सबै मान्छेको आकर्षण, सबै मान्छे उपभोक्ताको चाहिँ आकर्षित भनेको सामुदायिक वन मात्रै रहेछ। हरेक मान्छे वनमा नगएसम्म सुखै छैन। त्यसैले अब कतिसम्म गर्न पाउने, कतिसम्म गर्न नपाउने, कुन कुन खोलाहरूमा चाहिँ इम्युनिटी हुने, कुन कुन खोलामा नहुने, नगरपालिकाले पनि गर्छ भने नगरपालिकाको वडाको चाहिँ सिग्नेचर गर्नुपर्ने हो, गाडी नम्बर दिनुपर्ने हो या नगरपालिकाको हो। यस्तो किसिमको मापदण्ड गऱ्यो भने सीमित गाडीहरू मात्रै प्रवेश गर्ने एउटा सूचना जारी गर्ने, यति यति गाडीहरू, यति यति ट्र्याक्टरहरू नगरपालिकामा हाम्रा चाहिँ जो दर्ता भएका छन् यिनीहरू आवश्यक काममा मात्रै चल्नेछन्, सम्बन्धित वडामा, सम्बन्धित खोला नालामा भन्ने किसिमको एउटा चाहिँ नीति बन्यो भने र सामुदायिक वनलाई पनि चाहिँ अलिकति त्यही अनुसार चल्न र गर्न सजिलो हुने, अन्यथा यो विवादै विवाद, द्वन्द्वै द्वन्द्व आउने जस्तो कुरा देखिन्छ कि। अब पेसा व्यवसाय अस्ति चाहिँ हेर्नुहोस्, त्यहाँ अहिले पनि खोला नाला पोहोर सालका जस्तै खोला नालामा जाने मान्छेहरू लेबरहरू लिएर जाने मान्छेहरू खोला खोलामा पसिसकेका छन्। अब अस्ति हामी गयौँ, त्यहाँ सूचना हाम्रो वन हेरालहरूले सूचना दिए, त्यो मान्छेहरू जाने फेरि 20-40 जना मान्छेहरू खोलामा ढुङ्गा खेल्न गएका छन् भन्ने सूचना भयो। त्यहाँबाट चाहिँ हामीले इलाकामा पनि खबर गऱ्यौँ, इलाकाबाट पनि चाहिँ एकजना प्रतिनिधि जानुभयो, हामीहरू सबै गयौँ, त्यहाँ तिनीहरूलाई हटायौँ। यस्तो किन गर्ने भनेर पोहोर जान्छ यही भने चाहिँ सारा चाहिँ ठेक्का लिने, पछि हामी चाहिँ गरी खाने मान्छे मात्रै पछि पर्ने, हामी उपभोक्ता होइन, हाम्रो गाउँको मान्छेलाई चाहिँ हामी तपाईँले चाहिँ वञ्चित लगाउने, भोलि बिहान एकजना मान्छेहरू आएर सारा खोलाभरि ठेक्का लिने, भोलि हाम्रो एउटा ट्र्याक्टर पर्न नदिने, हामीलाई अन्याय गर्नुभयो, तपाईँ चाहिँ हाम्रो पछि लाग्नुभयो दुनियाँभर। अब उपभोक्ताले हामीलाई गाली गर्ने, मार्न पिट्ने जस्तो गर्ने। यो समस्यालाई पनि यहाँहरू सबैले एउटा चाहिँ सामुदायिक वनको पनि एउटा न्यायोचित एउटा कदम, न्यायोचित निर्णयमा चल्ने चलाउने कुरामा पनि नगरपालिकाले विशेष गरी ध्यान दिनेछ भन्ने कुरामा मैले यो आग्रह गरेँ। र सामुदायिक वनको हकमा अहिलेसम्म हामीले जे भए गरेको कामहरू अब कति पारदर्शी भयो कति भएनन् भन्ने कुरामा न्यायबस गल्ती कहीँ कतै गरिएको छैन, होइन। अब त्यसमा गर्दा गर्दै कहीँ कतै केही भएको छ भने पनि यो कानुनको कुरा हो, हामी पनि त्यति कानुनविद होइन, पढेको होइन, कुनै चाहिँ लेखा परीक्षण गरेर आएको होइन। अब काम गर्दाखेरिमा देखासिकी परम्परागतका नीति नियममा चल्दाखेरिमा कहीँ कतै मिस्टेक भएको छ भने पनि यसको लागि सुध्रिने र सुधित गर्ने चाहिँ हामी बाचा गर्छौँ र कबुल पनि गर्छौँ। र सामुदायिक वनलाई चाहिँ नगरपालिकाले र इलाका वन कार्यालय, अहिले त इलाका वन नै रहने भयो, हाम्रो यहाँ सेक्टर नरहने भन्ने कुरा भएको छ। अब इलाका वनसँगको समन्वयकारी भूमिका र कानुन नबाध्ने किसिमको चाहिँ एउटा भयो।
ए अझै छिटो भएको छैन, हेरनेको हराउनेको अझै छिटो भएको छैन।
त्यस कारणले मैले यही आग्रह गरेँ, मेरो भनाइ यति नै छ।